सेवारो अनि दर्शन नमस्ते एभ्रिवान। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। मेरो नयाँ भ्लगमा फेरि पनि यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु साथीहरू। अनि तपाईँलाई चाहिँ एकदम मस्त चिज देखाउँछु है मैले। के देखाउँछु भन्दाखेरि चाहिँ नि भैरहवामा चाहिँ यति बेला त 7, 7:30 भइसक्यो, म गाजर खाँदै थिएँ, 7:30 भइसक्यो। अनि यति बेला चाहिँ अरू बेला चाहिँ घाम चरक्क लाग्थ्यो कि गर्मी हुन थालिसकेको थियो। अनि आज चाहिँ फेरि पनि ब्याक टु विन्टर जस्तो भएको छ कि हेर्नु न। हुस्से भन्छ, कुहिरो भन्छ, फगी भन्छ, के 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 भन्छ, हो त्यही लागिरहेको छ। आज त फेरि पनि यस्तो चिसो चिसो भएको छ कि गर्मी अस्ति जाडो हुँदा हुँदा चाहिँ कहिले गर्मी आउँछ जस्तो भएको थियो, अहिले गर्मी लाग्न थालेपछि फेरि यो चिसो देख्दा चाहिँ कस्तो आनन्द लाग्यो कि। त्यस्तै हो साथीहरू, आज चाहिँ म चाहिँ खाना बनाउँदैछु। रमाइलो लाग्छ हजुरहरूलाई मेरो भिडियो हेर्न भने चाहिँ अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ अहिले चाहिँ यहाँ माथि छतमा गलेजा धुनलाई आएको छु। अस्ति नै हो निकालेको त, पहिले मजा खोलौँ, निकालेको त अस्ति नै हो, तर नभएर त्यत्तिकै राखिरहेको थिएँ कि मैले। अब चाहिँ म चाहिँ गलेजा धुन आएको छु। मलाई चाहिँ यसरी पानी निकालेर धुन सजिलो लाग्छ। म चाहिँ यसरी नै पानी फालेर धुन्छु कि साथीहरू, तल लगेर मोटरबाट धुँदा त हुन्छ, तर सुकाएर फेरि ल्याऊ त्यही झ्याउ हुन्छ, त्यही भएर माथि नै धोएपछि माथि नै सुकाउनु सजिलो हुन्छ भनेर यसरी नै धुन्छु म चाहिँ। भोइस त के हो के हो नि हो। कपालको रङ यति धेरै अल्झेछ, यो चाहिँ सबै मेरै हो, घरमा छोरी मान्छे कोही छैन। हेयरफल कन्ट्रोल गर्ने केही सल्युसन छ भने मलाई पनि भन्नु होला साथीहरू। यति झरेछ, यति झरेछ। हेर्नु न, म काम गरिरहेको थिएँ, वरिपरि कतिवटा कौवा आएछ। यता पनि आएको भर्खर यहाँ हेर्नु न पछाडि घाम ताप्न लागेको होला कि सायद। फाइनल्ली साथीहरू, म चाहिँ अहिले चाहिँ के गर्दैछु भनेर यहाँहरूलाई देखाउँछु है त। मैले चाहिँ यहाँ चाहिँ यसरी बोरा ओछ्याएर बेलना, चिम्टा, डब्बा लिएको छु। किन भन्दा चाहिँ यहाँ चाहिँ अस्तिको सागको गुन्द्रुक हाल्नलाई। अब चाहिँ म चाहिँ तातो पानी ल्याउँछु अनि तातो पानीमा डुबाउँछु। साथीहरू, प्रोसेस सुरु गरौँ है। पहिले चाहिँ सागलाई चाहिँ तातो पानीमा हालिदिन्छु। यो चाहिँ मैले चाहिँ मम्मीलाई सोधेको थिएँ अस्ति, नेपाल चाहिँ एकदम अमिलो भइदियो हुन्थ्यो कि। डुबाउँदै तातो पानीमा डुबाउँदै मजाले डब्बामा खाँदेर राखिदिउँ, गर्मीमा त छिट्टै अमिलो हुन्छ भन्नुहुन्थ्यो। Let's see guys, यसको रिजल्ट पनि म तपाईँहरूलाई देखाउने नै छु अवश्य पनि। बुरी नजर वाले तेरा मुँह काला, नजर ताला।
रहेछ त। डब्बै प्वाल पर्छ होला हौ। चाहिँ मलाई राम्रो बन्ला जस्तो फिल भएछ भित्रैबाट, भइदिए हुन्थ्यो। चाहिँ यति मात्रै भयो साथीहरू, यस्तो देखिएछ। अब चाहिँ म चाहिँ मम्मीलाई फोन गरेर सोध्छु के गर्नुपर्ने हो भनेर है। गाइस मेरो चाहिँ सिन्की भनौँ कि गुन्द्रुक भनौँ न, गुन्द्रुक पनि रेडी भइसक्यो। अब 4-5 दिनसम्म चाहिँ यसरी घाममा यहीँ राखिदिन्छु मैले। सो मैले चाहिँ यति ठुलो डब्बामा निकालेको थिएँ अनि अटेन के थोरै भयो, माथिभरि पानी भएको, अनि के गर्ने गर्ने भयो। अनि मम्मीलाई फोन गरेर सोध्छु भनेर मम्मीलाई फोन गरेँ त मम्मी त अनलाइन हुनुहुन्न, बाबालाई फोन गरेर रिसिभ गर्नु भएन। अनि मसँग लास्ट अप्सन के थियो, दिदीलाई मम्मीलाई नम्बरमा फोन गर्नु अनि बहिनीलाई फोन गर्नु त भन्नु न, फोन गर्नु भन्नु न भनेर भन्छु भनेर दिदीलाई कल गरेको। मैले चाहिँ किन के सोचेँ, दिदीलाई पनि म जस्तै त हो भने केही आइडिया छैन होला भनेर सोचेको थिएँ साथीहरू। तर मैले दिदीलाई फोन गरेँ त दिदीलाई त आउँदो रहेछ। ओ my God, के के आउँछ मेरो दिदीले। मलाई त्यस्तो सिन्की बनाउनु गुन्द्रुक बनाउनु त के थाहा छ होला र दिदीलाई जस्तो सोचेर यस्तो यस्तो भयो। अब के गर्ने भनेको त माथिबाट केराको पत्ता भयो, केराको पत्ता राखेर मजाले हावा नछिर्ने गरी बनाऊ, नभए प्लास्टिक राखिदेऊ भन्नुभयो। अनि मैले चाहिँ त्यो पानी सबै फालेर मजाले घाममा राखिदेऊ अब भन्नुभएको थियो। सो मैले चाहिँ डब्बै एक्सचेन्ज गरिदिएँ कि सानो डब्बामा ल भरि पारेँ अनि माथि चाहिँ प्लास्टिक राखेको छु। ओके, अब चाहिँ 4-5 दिनपछि चाहिँ मैले यसको रिजल्ट पनि हजुरहरूलाई देखाउँछु है त। Stay tune. Roshan guys, Roshan सरले सिरक पनि पठाइदिनुहुन्छ यस्तो तरिकाले हेर न। अनि यो ब्ल्याङ्केट चाहिँ किन नपठाएको नि? बाफ्रे, यस्तो त हाल्छ। अझ 9 बजिसक्यो, अझ पनि बिस्तारबाट बाहिर निस्किँदैन। अनि यस्तो मान्छेले के गरेर खाने हो, विदेश गएर के गरेर खाने हो? कस्तो दशा छ। ए राम, आज मेरो काल हुन्छ यो सफा गर्दाखेरि। बाफ्रे, यस्तो छ। यसको कहानी अहिले मैले बताउँछु हजुरहरूलाई, फेरि हेर्नुहोस् न। यो सबै कुना कुना सब क्लिनअप गर्नु छ मलाई चाहिँ। आजको मेरो काम चाहिँ यस्तै यस्तै छ साथीहरू। किन यति धेरै फोहोर छ यतातिर भन्दाखेरि चाहिँ हामी चाहिँ उता बस्ने हो। सो यतातिर चाहिँ तल फ्ल्याटमा एकजना डक्टर मात्रै बस्नुहुन्छ कि, कस्तो थकाइ लाग्यो। अनि उहाँलाई चाहिँ कपडा सुकाउने यहाँ छतमा दिएको, तर उहाँले चाहिँ तलै सुकाउनुहुन्छ वरिपरि कम्पाउन्डतिर। सो त्यही भएर यतातिर कोही आउने काम पनि पर्दैन। अनि मैले चाहिँ यस्तोमा कि यो उतिर स्टोर जस्तै बनाएको छु भनौँ न, काम नलाग्ने सामानहरू अब फालिहाल्नलाई पनि फेरि कुन दिन काम लाग्छ थाहा हुन्न, त्यही भएर यतातिर राखिदिन्छु। अनि जो आयो निकाल्यो, भद्रगोल पार्यो, छोड्यो गयो। सो छोरा मान्छेले काम गरेको चाहिँ फेरि हामी छोरी मान्छेले गरेको जस्तो हुन्छ कि हामीले हुन्न रहेछ कि, हामीले चाहिँ अब चाहिने सामान निकाल्यो, नचाहिने त त्यहीँ राखिन्छ त्यही ठाउँमा। अनि अब बाबा बाबु रोशन सर कहिले कहिलेको कहिलेको आउँछ नि, यस्तो निकाल्यो त्यतिकै छोडिदिने हो। सो अब चाहिँ मलाई चाहिँ यो सबै क्लिन गर्न पर्ने हुन्छ। कस्तो धेरै धुलो जम्मा चाहिँ हेर्नु त, बाफ्रे, दसैँमा गरेबाट अहिलेसम्म गरेको छैन। सो अब चाहिँ म चाहिँ यही काम गर्नको लागि आएको साथीहरू। अनि म चाहिँ तपाईँहरूलाई आज म लास्टै झुकेँ कि, आज बिहान एकदमै खतरा नराम्रो तरिकाले झुकेँ। किन झुकेछु भन्दाखेरि चाहिँ म चाहिँ बिहान अलिकति रेकर्डिङ गरेको छु, त्यो क्लिप राखिदिन्छु, हेर्नु होला है त। हेलो हेलो साथीहरू, good morning everyone. Good morning चाहिँ किन भन्दैछु भन्दाखेरि चाहिँ अहिले चाहिँ बिहानको ठ्याक्कै 4:20 गएको छ। अनि म चाहिँ साँचो बोकेर गेट खोल्न आएको छु। आज चाहिँ मैले किन बिहानै भिडियो स्टार्ट गरेँ भन्दाखेरि चाहिँ साथीहरू, म खतरा स्क्याम भएँ। स्क्याम भए त के भन्ने, म झुक्किएँ, अलिअलि मात्रै खतरै गरेर झुक्किएँ। खासमा कुरा के भयो भने साथीहरू, मलाई चाहिँ मेरो स्टुडियोको म्यामले चाहिँ 7 गते मेहेन्दी छ, ब्राइडल मेहेन्दी दिउँसो। अनि 8 गते चाहिँ हामीलाई बिहानै 4 बजे निस्किनुपर्छ भन्नुभएको थियो। अनि मैले हिजो फेसियल गर्न गएँ अनि म्यामलाई साँझ आएर म्याम भोलिको लागि मेहेन्दी के भयो भन्दाखेरि मेहेन्दीको लागि जान परेन। अनि उहाँलाई चाहिँ म्यासेजमा चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ मेहेन्दीको लागि परेन, 13 गतेलाई रेडी हुनु, अनि पर्सि चाहिँ 4 बजे बिहान रेडी हुनु भन्नुभएको रहेछ म्यासेजमा। म चाहिँ अब बाहिरबाट आएर हतार हतार थियो, अनि रोटी बनाउँदै म्यासेज हेर्दै गरेको त मैले चाहिँ के बुझेँ साथीहरू थाहा छ, भोलि आजको 4 बजे, अब हिजोबाट त भोलि पर्सि भनेको त भोलि हो नि त। आज चाहिँ मैले चाहिँ बिहान 3 बजे उठेर अनि हल्का टचअप गरेर दाल भिजाएर चामल निकालेर तरकारी काटेर सबै काम सकिसकेँ। अनि नभए त म्यामले सधैँ फोन गर्नु उठ्नुभयो भनेर आज गर्नु भएन, होइन 8 गते भन्नुहुन्थ्यो म्याम झुक्किएर आज त भन्नुभएको होइन भन्दै काम गर्दैछु काम गर्दैछु। अनि सडनली मलाई याद आयो कि 4 बजेर 18 मिनट गएको थियो, अब त होइन सोध्छु म्यामलाई भने मोबाइल हेरेर त पर्सि। ओ my God, seriously पहिलोचोटि म यस्तो भएको कि यस्तो भयो साथीहरू। आज बिहान बिहान म खत्रै तरिकाले झुक्केँ, अप्रिल फुल भयो म। त्यही भएर अब 4 बजे नै गेट खोलेर एकछिन सुत्छु भनेर आउँदैछु। अब के गर्ने, यस्तै छ। यस्तो गरेर चाहिँ अब चाहिँ नि मिसन सुरु गाइस, let's go. फलस्वरूप यो तस्बिर अल्छीहरूलाई भलै थोरै होला नि फोहोरहरू, तर काफी छन् सफा गर्नलाई भने जस्तो। हेर्नु न यहाँ कति धेरै कहाँ कहाँबाट आउँछ होला, छतमाथि पनि यस्तो साथीहरू काम गर्न कहाँ सजिलो छ होइन। Mission 1 is successfully done साथीहरू। Now time to mission number 2, let's start. Okay साथीहरू, आजको लागि चाहिँ मेरो काम चाहिँ सकिसकेको छ। कस्तो देखिन्छ हेर्नु ल अहिलेको ठाउँ। यो चाहिँ काम लाग्छ भनेर मैले फालिनँ, त्यति धेरै निस्केछ फोहोरलाई हेर्नु। ल आजको लागि चाहिँ यति नै, यहाँभन्दा म सक्दिनँ। साथीहरू म चाहिँ काम पनि सकिसकेँ। अन्त नुहाएर पुरा धुलो धुलो भएको थियो कि, नुहाएर टाउको धोएर पनि अब चाहिँ एकछिन रेस्ट गर्छु। 3 बजिसक्यो, तै पनि के रेस्ट गर्ने, त्यही पनि एकछिन रेस्ट गर्छु। अनि चाहिँ असाध्यै भोक लाग्छ कि लास्टै भोक लाग्छ, नास्ता बनाइदिने कोही छैन। अहिले आफै एकछिन रेस्ट गर्छु अनि त्यसपछि नास्ता बनाएर खान्छु। सो आजको भिडियो चाहिँ यति नै भयो। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएका धेरै धेरै धन्यवाद भन्न चाहन्छु। And do not forget to like, comment, share and subscribe. Bye bye, love you all.